कलर क्रिम कलर भइरहेछ, के त्यस्तो हो?
यो हाम्रो त्यही त, I think it's fate, सबै मिलेछ, एनर्जी म्याच भयो।
है। र पछिल्लो समय सृष्टिले पनि एकदम राम्रो काम गरिरहनु भएको छ, तर मिरुनाको काम यस्तो राम्रो भइरहेको छ कि ब्याक टु ब्याक फिल्मसहरू सफल पनि भइरहेछ, उहाँले यस्तै राम्रो काम गरिरहनु भएको छ। पर्सनल लेभलमा सृष्टिले मिरुनाको कामलाई कसरी अब्जर्भ गरिरहनु भएको छ?
मैले एकदमै खुसी लाग्छ उसको कामहरू हेर्दाखेरि। लास्ट उसको काम हेरेको मैले मनसारा हेरेपछि म एकदमै ब्लोन अवे भएको थिएँ। उसको जुन किसिमको एभ्री प्रोजेक्टमा उसको कस्तो ब्युटिफुल ग्रोथ छ अनि एकदमै बिग ग्रोथ छ कि कस्तो छिटो छिटो लाइक बच्चा हुर्केको जस्तो छ टाइपको। अनि सो मलाई एकदमै खुसी लाग्छ। अनि ऊ एकदमै जेन्युन पर्सन पनि हो। अनि उसले जे पनि अहिले अचिभ गरिरहेको छ, she really deserve it.
र मेरुनालाई चाहिँ सृष्टिलाई अब स्क्रिनमा कुन चाहिँ क्यारेक्टरमा देख्न मन छ?
मलाई त I think दिदीले गरिराख्नु भएको कामहरू जति पनि छ, लास्ट हेरेको मैले रेड सुटकेस हो, एकदमै मन परेको थियो। अनि उहाँले गरिराख्नु भएको जसरी कामहरू छ अझै आउँदैछ, I think explore गरिराख्नु भएको छ, जति पनि गर्नुभएको छ एकदमै मनपर्छ। र मलाई पनि भन्नु मन लागेको चाहिँ मैले मुभीको फर्स्ट मुभीमा नै सृष्टि र मेनुका पाएको हो एज अ को एक्टर होइन, त्यो चाहिँ मेरो लागि बिगेस्ट सपोर्ट भयो, किनकि अहिलेसम्म पनि दुईजनाले एउटा गार्डियनसिप जस्तो नै छ मेरो लागि चाहिँ होइन, सबै कुराको लागि। सो I'm very grateful. अनि अझै धेरै धेरै मुभीहरू हेर्नु मन छ मेनुकालाई।
र सृष्टि त मेरुनाको सुरुवात र सङ्घर्षको साक्षी हुनुहुँदो रहेछ होइन?
एकदमै
कति कति धेरै खुसी लाग्छ होला है?
एकदमै खुसी लाग्छ। अनि I think अब हामी त्यस्तो धेरै दुवैजना चाहिँ अलिकति इभेन्ट्सहरू त्यस्तो सोसलाइज पनि खासै आउटसाइड वर्क नगर्ने, तर जस्ट फिल्मको भनौँ न साथी भन्दाखेरि चाहिँ ऊ अनि मेरुना अनि हामी तिनजना चाहिँ एकदम मिल्छ। सो एउटा जस्ट बिसाइड्स एउटा कलिग भन्दा पनि हामी चाहिँ एकदमै सिस्टरहरू चाहिँ
अहिले तपाईँ ह्यापनिङ प्रोजेक्टहरू कुन कुनमा एसोसिएट हुनुहुन्छ, कस्तो कस्तो कार्यक्रम,
गुजबम आइरहेको छ कि अहिले मलाई त अहिले बोल्न सकिरहेको छ, म आफैभित्र आत्मसात गर्न चाहिरहेको छु।
के कुराले चाहिँ?
सबै कुरा राम्रो छ।
यता हाम्रो सामान यता।
कथा जसरी भनिएको छ नि, सिम्प्लिसिटीमा जुन कथा भनेको छ त्यो यति राम्रोसित भनिएको छ कि सायद सबैलाई छुन्छ होला सिनेमा, सबैलाई राम्रो लाग्छ होला। यस्तो खालको सिनेमा चाहिँ भन्नुपर्छ र सबैजनाले हेर्नु पर्छ जस्तो लाग्छ। एकदम
हस्, thank you.
यस्तो सिम्पल के अरे कनेक्सनमा, यस्तो सिम्पल रिलेसनसिपमा फिल्म बनेको छ होइन। अनि त्यो सानो हाम्रो बाबु थियो नि, ए त्यो बाबुले त लास्टै खतरै काम गरेको छ क्या, कस्तो so impressed by his work होइन। त्यही भएर नवीन दाईको फिल्म चाहिँ एउटा साँच्चै फिल्म हेर्दाखेरि इन्जोय गर्नुहुन्छ भने सबैजनाले आएर हेर्दा हुन्छ क्या, मजा आउँछ।
र निश्चलजीलाई दिमाग खराबको अवार्डको लागि congratulations and Bar and Badu, sorry Beuli from बेहुलीको लागि all the best. Thank you so much निश्चलजी, हामी दुईजना यता
बर्रन बदुलाई पनि शुभकामना दिँदा केही फरक पर्दैन क्या, बुझ्नु
thank you. र नाजिरजी, यसको विषयमा तपाईँले फिल्म हेर्नुभयो
हेर्न आउनुहोस्, एकदमै राम्रो फिल्म बनेको छ। नवीन दाईले जुन फिल्म बनाउनु भएको छ होइन, त्यो फिल्म चाहिँ आराम ढुक्कसँग आउँदा हुन्छ क्या, सकेसम्म बच्चा बच्चीहरू लिएर आउँदा पनि हुन्छ कि त्यो बच्चा बच्चीहरूको इमोसनल साइड होइन, बच्चाहरूले गरेको एक्टिङहरू हुन्छ नि, त्यो पनि मजा आउँछ क्या, त्यो सिचुएसनहरू पनि रमाइलो छ क्या। सो कम एन्ड इन्जोय।
अनि हामी बेहुली फ्रम बेहुली चाहिँ कुन चाहिँ दिनमा कहिलेको दसैँमा आउने?
दसैँमा, यही वर्षको दसैँमा आउँछौँ, ढुक्क हुनुहोस्।
र स्वस्तिमा कङ्ग्रेचुलेसन है, पोस्टर एकदमै राम्रो लाग्यो।
दसैँ चाहिँ कहिले? फुलपातीकी घटस्थापना? हजुर, फुलपातीकी अलिकति डेट छलफल गर्दैछौँ।
Okay
फुलपाती घटस्थापना टिका पनि छ, धेरै छन्।
okay, thank you so much.
स्वस्तिमा चाहिँ पोस्टर सार्वजनिक हुने बित्तिकै तपाईँलाई चाहिँ सन्तोष सेनजीले चाहिँ लेडी टाइगर भनेर टाइटल दिनुभएको छ। अहिले यो विषयमा एकदम चर्चा भइरहेको छ, लेडी टाइगर को हो भनेर, पूजा शर्मा कि स्वस्तिमा खड्का भनेर होइन। सो यो
दया दाईको चाहिँ अहिलेसम्मकै बेस्ट पर्फर्मेन्स जस्तो पनि महसुस भयो। अनि एभ्रिथिङ त्यो जे जे सब्जेक्टमा चलचित्र बनाउन खोजेको छ त्योभन्दा अझै गहिरो चाहिँ चलचित्र लाग्यो मलाई। ट्रेलर हेरेको भन्दा पनि अझै अझै डेप्थमा फिल्म भयो। ठाउँ ठाउँमा एकदम इमोसनल पनि बनाउँछ। म रेकमेन्ड गर्छु यो फिल्म हेर्नु हुन सम्पूर्ण नेपाली दर्शकहरूलाई।
र केकीजीलाई कङ्ग्रेचुलेसन्स बोक्सीको घरको लागि। र देउरानी जेठानी सँगै पनि हेर्नु भएको छ र आँचलजीलाई पनि अल the best अनि मणिमायाको लागि पनि कङ्ग्रेचुलेसन्स। एकदम सर्ट रिभ्यू दिनु पर्दा कस्तो दिन चाहन्छु?
केकीजीले भनेकोमा एड अन गर्नुपर्दा पर्सनल लेभलमा I think emotional छ, इमोसनल बनाउँछ र एउटा पेरेन्ट्स, यो खासमा पेरेन्ट्सहरू
दया दाई।
भरे गरौँला न।
दादालाई हेरेको।
वन्डरफुल जब
अगाडि नै उहाँलाई रिभ्यू दिनुहोस्।
एकदमै मजा आयो नि। हाम्रो म चाहिँ फिल्म हेर्दाखेरि हाम्रो पेरेन्ट्सले हामीहरूलाई गर्ने कुराहरूलाई कस्तो फर ग्रान्टेड लिन्छौँ नि, तर यो फिल्मले चाहिँ I think parents र बच्चाहरू सँगै आउने वातावरण बनाइदिएको छ र बच्चाहरूलाई चाहिँ ग्रेटफुलनेस त्यो पेरेन्ट्सप्रति त्यो महसुस हुन्छ I think. एकदमै मजा आयो।
र केकीजी, विशेष गरी हामीले यो बाल्यकाल बिताएको फिल्म जस्तो लाग्छ, कतिको रिकल गर्नुभयो आफ्नो बाल्यकाल?
हो, अघि ठ्याक्कै भनिहाल्यो होइन, यो चाहिँ फ्यामिली आएर हेर्नुपर्ने मुभी। अनि विशेष गरी सन्तानहरूले चाहिँ आफ्नो पेरेन्ट्सको लागि चाहिँ एउटा ट्रिब्युट, thanks giving जस्तो खालको मुभी चाहिँ बनेको छ। यो नवीन दाईको चलचित्र हो, सो के एक्सपेक्टेसन गर्ने त्यो पनि थाहा छँदैछ हामीलाई। स्टोरी टेलिङमा एकदम ब्युटिफुल छ, प्रेजेन्टेसन एकदमै राम्रो छ, तपाईँलाई एकदम हुक गरेर राख्छ चलचित्रले, त्यो चाहिँ थाहा छ।
र अरू आज चाहिँ तपाईँहरूले डिग्री माइलाको सक्सेस पनि साट्न पाउनु भएको फिल्म होइन, यो चाहिँ सफलता कसरी साट्नुहुन्छ अहिले?
सो मेरो माइला अनि जब त्यो फर्स्टमा माइला भन्ने बित्तिकै म खुसी थिएँ, तर एकदम फरक माइला पाएँ मैले डिग्री माइला भन्दा। र मलाई सबैभन्दा छोएको पार्ट चाहिँ दया दया रोको हो। त्यसको एकदमै रोको चाहिँ ओके ल धेरै कुरा नगरौँ। सो एनिवे एकदमै I enjoy the film.
र तपाईँलाई टच गर्यो?
दाइ, तपाईँ रियल रुनु भएको त्यो बेलामा त्यो सिन?
त्यो सिन भएको थियो त्यो चाहिँ, तर अब धेरै रिटेक भयो, टेक्निकल कुराहरू त्यो कति कन्ट्रोल गर्नु परेको थियो, धेरै रमाइलो त्यो दुवै थियो। एक्टरलाई थाहा छ, त्यो एउटा इमोसन एकपटक आउँछ, फेरि ल्याउनुको लागि कठिन हुन्छ, त्यो भएको थियो।
र केकीजीले पनि भन्नुभयो तपाईँको अहिलेसम्मको उहाँको बेस्ट फिल्म भनेर, तपाईँ आफैलाई चाहिँ यो फिल्म हेरिसके पछाडि कतिको मन लाग्यो?
धेरै ठाउँमा दाइ बाँच्नु भएको छ, त्यो सबै बिर्सेर बाँच्नु भएको फिल अडियन्सले मजाले गर्न सक्नुहुन्छ।
र तपाईँहरू तिनैजना एकदम सक्सेस फिल्म दिनुभएको कपालहरू हुनुहुन्छ, अडियन्सहरूले कहिले एक्सपेक्ट गर्ने तपाईँहरूबाट अब फिल्म?
हामी
हामी तिनजना एकसाथ
आउँछौँ,
नो घामपानी डिग्री माइला होइन?
आह्वान गऱ्यौँ हामीले, आह्वान गरौँ न, हामीले मात्र
केकीजी, अब त केकीजी प्रड्युसर पनि भइसक्नु भएको छ, केही सोच्नुहुन्छ?
सोच्नुहोस्। अब तपाईँले भनेको पछाडि चाहिँ एकदम टुङ्ग भयो।
आज रातभर सोच्नु।
डिग्री पानी, डिग्री पानी कस्तो हुन्छ मिलाउँछौँ हामी बिस्तारै।
घाम पानी त डिग्री माइलाको डिग्री माइला।
र केकीजीको जीवनमै सर्वाधिक सफल फिल्म भएको छ बोक्सीको घर, र तपाईँ कसरी कङ्ग्रेचुलेट गर्नुहुन्छ?
म अघि पनि भने, एकदमै बधाई, एकदमै दामी भएको छ। फेरि पनि यस्तै काम, यस्तै फिल्म फेरि लिएर आउनु।
र आज चाहिँ तपाईँको जेठानीको ब्लकबस्टर भएको छ बोक्सीको घर, तपाईँ कसरी कङ्ग्रेचुलेट गर्नुहुन्छ?
मैले दिदीलाई फोनमा पनि फोन मार्फत पनि भनिसकेँ, एकदमै वन्डरफुल काम, एकदमै मिठो सन्देश दिएर फिल्म बनाइदिनु भएको छ। उहाँ जस्तो मेकर हामीलाई अझै चाहिन्छ।
र एट लास्ट जन्म नेपाली फिल्महरू यस्तरी चलिरहनु भएको छ कि नेपाली फिल्म इन्डस्ट्रीमा
चलिरहनु भएको छ।
बोक्सीको जादु चलिरहेको हो केकीजी?
होइन, यो नेपाली दर्शकको मायाको जादु हो।
टुना मुना भनौँ।
नेपाली चलचित्र राम्रो बनेको कुराको पनि एउटा उदाहरण हो। तपाईँहरूको पनि एकदमै मेहनत हो। सम्पूर्ण टिम यो चलचित्र अगाडि बढ्नुपर्छ, नेपाली चलचित्र भनेर लागि पर्नुभएका सम्पूर्ण र मुख्यतया दर्शकले साथ दिनुभएको छ अहिले। सो एक्सपेरिमेन्टल मुभिजहरू पनि बनिरहेका छन्, ती चलचित्रहरूले पनि साथ पाउँदाखेरि चाहिँ नयाँ फिल्म मेकर्सहरूलाई पनि एकदम नयाँ ऊर्जा चाहिँ मिलेको छ जस्तो चाहिँ।
Thank you so much. अहिलेलाई चाहिँ हाम्रो गाउँ आएको बाटोलाई सफलताको शुभकामना। बरान बधु अनि लगायत अन्य फिल्महरूको लागि सफलताको शुभकामना। Thank you so much, all the best, bye.
अब वे अफ प्रेजेन्टेसन होइन देखि लिएर त्यो त्यस गाउँको स्टोरी एकदम आफूलाई त्यहाँनिर देखिरहेको थिएँ।
आफूलाई कतिको कनेक्ट गर्नुभयो?
बालापन, मेरो बालापनहरू सबै त्यहाँनिर थियो होइन, सबै त्यहाँनिर जस आफू एकदम हुन्छ नि, सबै जिउ आङ जिरिङ जिरिङ हुने खालको त्यो सिनहरू देखेर त्यो देखिरहँदा रिकल भयो।
रुनु भयो कि भएन? रुनु भयो कि भएन?
अब डेफिनेटली आँसु त आएको त्यो किन आफूलाई रिकनेक्ट गरिरहेको थिएँ कि मैले हुन्छ नि, आफूलाई त्यो आफ्नो के भन्नु त्यसलाई, आफ्नो कथा बोलिरहेको जस्तो हुन्छ नि, फिल भइरहेको थियो।
ओके, कति पछि चलचित्र हेर्न आउनुभएको थियो?
म प्रत्येक हेरिरहेको हुन्छु म।
ओके, यो फिल्ममा सबभन्दा मनपर्ने कुरा एउटै कुराहरू हुन्छ, जस्तो क्यारेक्टर हुन्छ अथवा भनौँ न प्रेजेन्टेसन गर्ने त्यो तरिका हुन्छ, के कुराले चाहिँ एकदम बढी छोयो तपाईँलाई?
जसरी उहाँले पात्रलाई हुन्छ नि अब त्यो प्रेजेन्ट गर्नुभएको छ नि, त्यो एउटा ज्वलन्त एकदमै हुन्छ नि, एकदमै नेचुरल। अनि दया दाइको क्यारेक्टर त के भन्ने है, अब ठ्याक्कै गाउँमै हुन्छ नि, अब सबै कुरा त्यो भइरहेको जस्तो फिल हुने हुन्छ नि, अब त्यो म गाउँमै छु।
धेरै राम्रो बनेको रहेछ। हामीलाई भोट दिने जनताहरूले जुन फिल्म देखाइराखेको छ, यो फिल्म हेरिसकेपछि चाहिँ भोट पटक पटक जितेर आउने नेताहरूलाई कुनै ठाउँमा लगेर कोर्रा लाउन मन लाग्यो मलाई पनि, किनभने यो हाम्रो जीवन हो। यसले चाहिँ रैथाने संस्कृतिको मात्रै उठान गरेको छैन, बहुआयामिक सन्देश लिएर आएको प्रत्याभूति भयो। र अब नवीन सुब्बा लगायत धेरै फिल्मकर्मीहरूले लामो समयदेखि फिल्ममाथि एउटा बहस चलाएको थियो। त्यो एउटा चाहिँ यो हलिउडको फोटोकपी गर्ने रैथाने संस्कृतिको उठान गर्ने भन्ने थियो। आज यो मूलधार बनेर आएको छ। यसलाई जसरी यो समुदायको कथा टेलिङ गरेको छ दयाह्यांग राईले, अब मलाई चाहिँ के खड्किन्छ भने अब नवीन सुब्बाहरू जस्तो त धेरै जन्मिसक्नु भएको छ श्रृङ्खलाबद्ध ढङ्गले। दया।
इन्टरनेसनल दर्शकहरूको प्रतिक्रिया पाउँदा एकदमै हामी चाहिँ एकदम पुलकित भएको थियौँ। अब आज चाहिँ हामी हाम्रो घरेलु दर्शकहरू माझमा आइपुगेका छौँ। सो त्यो उहाँहरूको प्रतिक्रिया कस्तो हुन्छ, उहाँहरूलाई कस्तो लाग्छ भन्ने कुरा चाहिँ एकदमै म चाहिँ एक्साइटेड छु। त्यही भएको हुनाले पनि म सायद अहिले चाहिँ धेरै कुरा बोल्न पनि सकिरहेको छैन, किनकि अब यो फिल्म चाहिँ नेपालमा आज हाम्रो पहिलोचोटि फर्स्ट सो हुँदैछ तपाईँहरूमा। सो त्यो भएको हिसाबले चाहिँ सबैजनालाई धन्यवाद भन्न चाहन्छु। नवीन दाइले भने जस्तै बाँसुरी टिमलाई एकदमै धेरै धेरै मनैदेखि धन्यवाद भन्न चाहन्छु। हाम्रो टिमलाई, सबै टिमको क्रु मेम्बरहरू सबैलाई आज म यहाँबाट सम्झिन चाहन्छु। धेरै धेरै धन्यवाद सबैजनालाई। आलाङ्मे।
धेरै धेरै बधाई पुष्पती बहिनीलाई। प्रसून बाबु, एक शब्दमा।
नमस्ते सबैजनालाई। फिल्म हेरिदिनुहोस्, फ्राइडे पनि आउनु होला टिकट काटेर।
गजब, हुने बिरुवाको चिल्लो पात भनेको यही हो। कस्तो राम्रो करोडौँको कुरा गर्यो बाबु, बधाई। अब दयाह्यांग राईका कुरा।
हजुर, धन्यवाद नरेश दाई। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका पाहुनाहरू, हाम्रो टिम, मैले भन्ने कुरा सकिसक्यो, किनभने अब एकैछिनमा त हामी पर्दामा देख्छौँ। हामीले भन्न खोजेको कुरा एउटा कोसिस हो हामीले गरेको। यो कस्तो छ, तपाईँलाई लागेको कुरा हामीलाई भनिदिनुहोस्, यति नै भन्न चाहन्छु। यो काम अथवा यहाँसम्म यसरी आज आउँदाखेरि यो यसरी उपस्थित हुन पाउँदा यो अवसर जुराउनु नै भनौँ नवीन दाई, आमोदजी, सबै महेशजीले लेख्नुभयो, सबै टिमलाई सम्झिन चाहन्छु। हेडली हाम्रो नयाँ चेली उनलाई पनि स्वागत छ। उहाँले साह्रै राम्रो कम्पोज गर्नुभएको छ फिल्मको म्युजिक। धेरै धेरै उहाँप्रति पनि धन्यवाद। यति नै भन्न चाहन्छु। बाँकी कुरा चाहिँ अब हामीले काम गरिसकेका छौँ, तपाईँहरूलाई हेर्नुहोस् र हामीले भन्ने भनेको तपाईँहरूको प्रतिक्रिया सँगसँगै छरछिमेक साथीभाइसँग पनि खबर पुर्याइदिनुहोस्। धन्यवाद।